त्यो चाहिँ नि आरजु देउवा त के हो त, एउटा चाहिँ नि शेरबहादुर देउवाको पत्नी मात्रै त हो नि, सहजै स्वीकारेको थिएन। तर अहिले अचम्मसँग यिनलाई चाहिँ म चाहिँ अगाडि सार्दाखेरिमा कसैले पनि टिका टिप्पणी गरेन, हेर्नुहोस् गरेन। यो एउटा अर्को अनौठो त भयो। अनि चीनसँगको अहिले होइन, अलि अगाडिबाटै एक किसिमले चाहिँ सम्बन्ध चिसै छ, चिसै छ। उनीहरूको चाहिँ त्यो BRI कार्यान्वयन गर्नेतिर अग्रसर भएन भन्ने कुरा पनि छ। चीनसँग हाम्रो सम्बन्ध चाहिँ हामीले एक पाइला अगाडि बढायौँ भनेदेखि अब अमेरिका पनि सशङ्कित हुन्छ, भारत पनि सशङ्कित हुन्छ। बरु हामीलाई चाहिँ के छ भन्दा भने भारतलाई नै सशङ्कित गराउनु छैन, अमेरिकालाई नै सशङ्कित गराउनु छैन। माओवादीले नै एमसिसी ल्याउनको लागि, एमसिसी परियोजना ल्याउनको लागि सबभन्दा बढी चाहिँ म सुरु गरेकै, कुरा निकालेकै, ल्याउनु पर्यो भनेकै उसैले हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
यो राष्ट्रिय राजनीतिलाई कसरी हेर्नु भएको छ? यो जुन उथलपुथलका कुरा छन्, सरकार परिवर्तन हुने कुरा छन्, दसैँ अगाडि नै गठबन्धन चेन्ज हुन्छ भन्छन् भन्ने हल्ला पनि छ, प्रधानमन्त्री परिवर्तनका कुरा छन्, महिला प्रधानमन्त्रीका कुरा छन्, के के देख्नु भएको छ? के छ राजनीतिमा अहिले?
यो यसो छ, अब यो महिला प्रधानमन्त्रीको विषय चाहिँ इन्ट्रोड्युस भएको छ होइन, तर अरू चाहिँ यो गठबन्धन चेन्ज हुने, अब अहिले प्रधानमन्त्री अहिले चेन्ज हुने कुरा चाहिँ अब यो चाहिँ छैन, अहिले यो विषय प्रवेश भएको छैन अहिले होइन। यो हाम्रो चाहिँ म चाहिँ यो अहिले राजनीतिमा यो विषय, यो
गठबन्धन परिवर्तनका कुरा त भइरहेछ नि।
गठबन्धनको त त्यो सधैँ भइरहन्छ। किन भन्नालाई भने यो गठबन्धनै यो चाहिँ अलि अप्राकृतिक खालकै छन् नेपालमा गठबन्धनहरू, प्राकृतिक खालका छैनन्, त्यो अलि स्वाभाविक खालका, स्वाभाविक लाग्ने खालका पनि छैनन्। त्यसले गर्दाखेरिमा त्यो अस्वाभाविक गठबन्धनहरू त कुन बेला चाहिँ चेन्ज हुन्छ, कुन बेला भत्किन्छ, कुन बेला बन्छ, ठेगानै हुँदैन। किन भन्नाले भने एउटा सैद्धान्तिक आधारभूमिमा टेकेर, एउटा वैचारिक आधारमा, एउटा चाहिँ मतलब दीर्घकालीन सोच राखेर, एउटा चाहिँ मतलब एउटा राष्ट्रिय चाहिँ मतलब भिजन राखेर अब गरेको कुराहरूको पो अब जस्तो एउटा कुरा भनौँ न, तपाईँ देखिरहनु भएको छ, तपाईँको चाहिँ आज 3 हप्ता नै भएको छैन, जापानको चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो भने वास्तवमा मैले यहाँ यो जिम्मेवारी मैले चाहिँ अलिकति गर्न नसकेको महसुस गरिरहेको छु, म राजीनामा गर्छु भन्नु। अब उतातिर तपाईँको चाहिँ बेलायतमा हेर्नुहोस्, बेलायतमा ऋषि सुनकभन्दा अगाडि एकजना महिला प्रधानमन्त्री थिइन्। यो कति भर्खर त यो 2.5-3 वर्षभित्रकै कुरा नै हो जापानमा, के अरे बेलायतमा।
हो, बेलायतमा
अनि उनले पनि अब 1.5 महिना नै भएको थिएन, 1.5 महिना नै भएको थिएन, उनले भनिन् मैले चाहिँ म चाहिँ जुन अहिले राष्ट्रको लागि चाहिँ जुन एजेन्डा हो, जुन कार्यसूचीमा जुन चाहिँ प्राथमिकतामा राखेर गर्नुपर्ने जुन चाहिँ काम हो, यो काम चाहिँ नि मैले गर्न सकिरहेको छैन, त्यस हुनाले म राजीनामा गर्छु भनेर भने अब राष्ट्र उनीहरूले आफ्नो स्वार्थ आफ्नो पद हेर्दै रहन्छ नि भन्ने देखिन्छ। तर हामी कहाँ त के छ भने अब पदको लागि जे पनि गर्ने खालका भएको हुनाले जुन तपाईँले अहिले चाहिँ उठाउनुभयो गठबन्धन अब परिवर्तन, अब चाहिँ म चाहिँ अब प्रधानमन्त्री फेर्ने, गठबन्धन फेर्ने, उसले उसलाई हटाउने, उसले विस्थापित गर्ने, उसलाई फाल्ने, अब यस्तो कुराहरू यहाँ त ख्याल ख्याल जस्तो, किनभने हाम्रो सैद्धान्तिक आधारभूमिमा टेकेर चलेको पनि छैन, वैचारिक राजनीति पनि छैन, कुनै लक्ष्य उद्देश्य अनुसारको पनि छैन, राष्ट्रिय चिन्तन पनि छैन, राष्ट्र देश र जनताको भविष्य राष्ट्रको निर्माणको कुरा पनि छैन। त्यसो हुनाले यिनीहरूको चाहिँ खेल भाँडाकुटी खेले जस्तो भएको हुनाले तपाईँले भनेको यो प्रश्न त जहिले पनि उठ्ने कुरा हो। तपाईँले यो प्रश्न स्वाभाविक रूपमा उठिरहन्छ, स्वाभाविक हो यो चाहिँ होइन, सामान्य हो, नियमित हो।
यो सामान्य हो।
तर चाहिँ यो प्रश्न चाहिँ अहिले चाहिँ एजेन्डामा प्रवेश भएको छैन, अहिले राष्ट्रिय चाहिँ राजनीतिको एजेन्डामा प्रवेश भएको छैन। बाँकी र तपाईँको एउटा कुरा चाहिँ के छ भने महिला प्रधानमन्त्रीको एजेन्डा चाहिँ एन्ट्री गरेको छ, त्यो एन्ट्री गरेको छ। र त्यो एन्ट्री गरेको चाहिँ के हो भन्नलाई भनेदेखि अहिले तपाईँले एउटा कुरा देख्नुभयो, दिल्ली भ्रमणमा जाँदाखेरिमा आरजु देउवाजी जाँदाखेरिमा उहाँले भव्य स्वागत पाउनु भएको छ, रेस्पोन्स राम्रो भयो, राम्रो रेस्पोन्स देख्यो र सबै आश्चर्यचकित भयो नि। तर त्यो आश्चर्यचकित हुनुपर्ने कुराहरू भन्दा पनि त्यहाँ भित्री कुराहरू हामीलाई के लागिरहेछ भने एउटा त नेपाली काङ्ग्रेस उनीहरू खुलेरै भन्छन्, अब उतातिर साउथ ब्लकका उनीहरूका थिङ्क ट्याङ्कहरू उनीहरूका चाहिँ मसँग भेट्दाखेरि हामीले भेट्दाखेरि पनि उनीहरू प्रष्ट रूपमा भन्छन् हाम्रो मित्र शक्ति भनेको रिलायबल भनेको चाहिँ हाम्रो नेपाली काङ्ग्रेस हो भनेर उनीहरू खुलेरै भन्छ। अनि त्यहाँमाथि उनीहरूले चाहिँ के छ भन्नलाई भने अर्कोतिर अहिले नेपाली काङ्ग्रेसमा आरजु देउवालाई अलिकति प्रोजेक्सन गर्ने, उनीहरूलाई चाहिँ अगाडि सार्ने, सक्सेसरको रूपमा उनलाई अगाडि सार्ने काम चाहिँ हुन थालेको हामीले देखिरहेको छौँ। र यसपालि तपाईँले याद गर्नुभयो होला, अरू बेलामा आरजु देउवाको चाहिँ एउटा सामान्य कुनै पनि आरजु देउवाले केही स्टेप चाल्दाखेरिमा पनि, एक पाइला चाल्दाखेरि पनि, आरजु देउवाले केही गर्न लाग्दाखेरि पनि अनि कति चाहिँ यहाँ उयो हुन्थ्यो, त्यसको बारेमा चर्चा परिचर्चा टिका टिप्पणी कति हुन्थ्यो होइन।
हो,
तर देख्नुभयो यो अहिले चाहिँ मतलब आरजु देउवा परराष्ट्र मन्त्री हुनुभयो, त्यसलाई पनि स्वाभाविक रूपमा लिइरहेका छन् यहाँहरू चाहिँ धेरै स्वाभाविक। कहीँ भयो त त्यो, काहीँ आलोचना टिका टिप्पणी कसैले गर्यो त?
सहज। तर कङ्ग्रेसले चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ अलिकति टिका टिप्पणी त गरेर देखाएको थिएन र?
हजुर होइन, त्यो बेलाको कुरा कि मैले अहिलेको कुरा गर्दैछु। अहिले आरजु देउवाकै हुन्थ्यो, उसले त यति फिटिक्क यति गरिरहेको छ, यत्रो चर्चा हुने।
हो,
त्यही आरजु देउवा अहिले हेर्नुहोस् त, अहिले आरजु देउवा परराष्ट्र मन्त्री हुँदाखेरि पनि कसैले टिका टिप्पणी गरेको छैन। ल हेर्नुहोस् है,
के कारण के होला?
कारण यो यसो छ, अब एक किसिमले पार्टीभित्र पनि उनलाई स्वीकार्दै आएको भन्ने देखिन्छ। पार्टीभित्र पनि सक्सेसरको रूपमा स्थापित गराउन
ए, सक्सेसरको रूपमा उनलाई स्थापित गर्नु खोजेको।
खोजेकोमा पार्टीभित्र पनि उनलाई चाहिँ अब एक किसिमले सबैले स्वीकार्ने जस्तो देखियो। किन भन्नालाई भने स्वीकारेको थिएन नि त उनलाई। यसले चाहिँ किन भन्नालाई 101 हस्तीहरू छन्, शेखर कोइराला जस्तो छन्, ऊहरू छन्, अब एक सय सबै एक कोहीभन्दा कोही कम छैन नि त त्यहाँ त। अब धेरै छन् त नि।
पार्टीमा योगदान गरेका अरू पनि धेरै।
त्यो चाहिँ नि आरजु देउवा त के हो त, एउटा चाहिँ नि शेरबहादुर देउवाको पत्नी मात्रै त हो नि भनौँ न एक किसिमले। पार्टीमा राजनीतिमा योगदान, पार्टीमा चाहिँ उनीहरूका चाहिँ उनीहरूले चाहिँ सङ्घर्ष गरेको, पार्टीमा उनीहरूले खटेका, जिन्दगी बिताएको, ए पार्टी भनेरै जिन्दगी यसैमा चाहिँ होमेकाहरू त यहाँ त धेरै छन् नि त, धेरै छन्, त्यस्ता त्यस्ता हस्तीहरू छन् नि त। त्यसले गर्दाखेरिमा योभन्दा अगाडि उनको टिप्पणी हुनु पनि स्वाभाविक थियो। किनभनेदेखि चाहिँ यिनी त एउटा शेरबहादुर देउवाको पत्नी बाहेक के हो त, यिनको चाहिँ पार्टीमा, काङ्ग्रेस पार्टीमा यिनको विगतदेखिको योगदान त के पनि छैन होइन, राजनीतिमै पनि के थियो र भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरिमा उनीहरू व्यक्तित्वको हिसाबले पनि उनीहरूले त्यसरी सहजै स्वीकारेका थिएन। तर अहिले अचम्मसँग यिनलाई चाहिँ मात्रै अगाडि सार्दाखेरिमा कसैले पनि टिका टिप्पणी गरेन, हेर्नुहोस् गरेन। यो एउटा अर्को अनौठो त भयो। अनि अर्को अनौठो के भयो भन्नलाई भने त्यति मात्र होइन, भारतमा उनी जाँदाखेरिमा भारतमा जुन किसिमले उनको चाहिँ अलिकति हाई प्रोफाइलमा उनको चाहिँ स्वागत गरियो र उनको चाहिँ उनलाई चाहिँ राम्रो रेस्पोन्स गरियो, त्यो पनि अर्को देखियो नि त। त्यसले गर्दाखेरि के छ भने उनीहरूले गर्नुको कारण चाहिँ दुई तिनवटा छ। इन्डियाले जुन चाहिँ उनलाई त्यति राम्रो रेस्पोन्स गर्नुको दुई तिनवटा कारण छ। एउटा कारण त त्यो मैले भनिहालेँ, अब अहिले उनीहरूले चाहिँ आफ्नो मित्र शक्ति भनेर नेपाली काङ्ग्रेसलाई उनीहरूले मित्र शक्ति ठान्छन्, त्यो कुरा मैले अघि भनेँ होइन। अनि अब त्यो मित्र शक्तिको भोलि भावी चाहिँ नेतृत्वमा आउन सक्ने सम्भावना भएको व्यक्ति, भोलि प्रधानमन्त्रीमै आउन सक्ने भएको व्यक्तिलाई अहिले चाहिँ मित्र शक्तिकै आओस् न त, मित्र शक्ति अगाडि बढोस् न त भनेर कसले चाहँदैन र, त्यो पनि एउटा कारण। दोस्रो कारण चाहिँ के छ भन्नलाई भने यो अहिले यो गठबन्धनले के भन्यो भन्दाखेरि भने संविधान संशोधनको एजेन्डा सहित गठबन्धन बन्यो। अनि संविधान संशोधनको कुरा उठाउन साथ उनीहरू खुसी भए, यहाँ संविधान संशोधनको कुरा यहाँ उठ्यो, खुसी उनीहरू भए, south bloc, India south bloc. त्यसले गर्दाखेरि पनि अब यो तपाईँहरूले चाहिँ उठाएको एजेन्डामा चाहिँ हामी चाहिँ खुसी छौँ, प्रसन्न छौँ, स्वागत गर्छौँ भन्ने सङ्केत पनि हो त्यो। दोस्रो। तेस्रो चाहिँ के भएको छ भन्नलाई भने एउटा अर्को कुरा, यो भर्खर तपाईँको चाहिँ 3 महिना जति अगाडि, 3 महिना भन्दा नि 2 महिना जति जुन अब अहिले मोदी निर्वाचित भएर आएपछिको कुरा चाहिँ तपाईँको के भएको छ भन्नलाई भने उनीहरूका साउथ ब्लकको उनीहरूका थिङ्क ट्याङ्कहरूले के भयो भनेदेखि एउटा कुरा चाहिँ उनीहरूले जोरदार रूपमा स्ट्रङली नै रेकमेन्ड गरे। के भने यो छिमेकीहरूको सम्बन्ध र व्यवहार चाहिँ परिवर्तन गर्नु पर्यो, सुधार्नु पर्यो भनेर उनीहरूले रेकमेन्ड गरे थिङ्क ट्याङ्कहरूले गरेर, जसलाई सरकारले यो अहिले बनेको सरकारले त्यसलाई एक्सेप्ट गरेको छ। छिमेकीहरूको सम्बन्ध र व्यवहार जुन छ त्यसमा हामीले पुनर्विचार गर्नुपर्छ भन्ने कुरामा उनीहरूले स्वीकार गरेको छ र त्यो पनि एउटा कारण हो। र अर्को एउटा चाहिँ मतलब के छ भने अब छिमेकीहरूसँग जति राम्रो सम्बन्ध हुनुपर्ने त्यति बन्न नसकेको कुरा त स्वीकारेको छ। त्यो अब फेरि अब सम्बन्ध बनेकै ठाउँमा पनि अर्को किसिमले भत्केर गयो बङ्गलादेशमा। बङ्गलादेशमा त शेख हसिनासँग त राम्रो सम्बन्ध थियो नि त। शेख हसिना र मोदीको सम्बन्ध भनौँ, तिन इन्डियाको साउथ ब्लक र चाहिँ मतलब बङ्गलादेशको शेख हसिनाको सरकार र मोदी सरकारको बिचको सम्बन्ध त सुमधुर हो, धेरै राम्रो सम्बन्ध हो। अब त्यति राम्रो सम्बन्ध पनि कताबाट भत्किँदो रहेछ भन्ने कुराको हामीले ख्याल गरेनौँ भन्ने कुरा पनि छ होइन। त्यो पनि सम्हाल्नमा हाम्रो के प्रयास हुनुपर्थ्यो भन्ने कुरा पनि थियो होला। यसरी चाहिँ मजाले छिमेकीहरूसँगको चाहिँ सम्बन्ध र व्यवहारको कुरा पनि उनीहरूले उठाएको, यो 3 महिना अगाडि नै उठाएको कुरा हो र त्यसमा उनीहरूले पुनर्विचार गर्ने भन्ने एउटा कन्क्लुजनमा पुगेको हुनाले यी तिनवटा कारण भयो। एउटा चाहिँ मजाले छिमेकीहरूको सम्बन्ध र व्यवहार चाहिँ पुनर्विचार गर्नुपर्ने भन्ने उनीहरूले सोचेको, आन्तरिक रूपमै सोचेर एउटा टुङ्गोमा पुगेको एउटा विषय भयो। अनि दोस्रो संविधान संशोधनको विषयलाई उनीहरूले एक किसिमले नजाने किसिम अप्रत्यक्ष तवरले उनीहरूले स्वागत गरेका कुराहरू अप्रत्यक्ष गरेका छन्। दोस्रो चाहिँ के छ भन्नलाई भने यो मित्र शक्ति भन्छ नेपाली काङ्ग्रेसलाई, मित्र शक्तिको भावी सक्सेसरको रूपमा चाहिँ उसलाई प्रमोट गर्नुपर्छ भनेर प्रमोट गर्ने हिसाबले पनि अब यो कारणले चाहिँ भएको देखिन्छ। अब यहाँ यसो छ, तपाईँको चाहिँ के छ भन्नलाई भने यो सरकारको अहिलेको तपाईँले चाहिँ जुन भन्नुभयो, अब यो चाहिँ यो पहिलो प्रश्नमै जाउँ, गठबन्धन टिक्ला किन? गठबन्धन त अहिले चाहिँ भत्कने किसिमको कुरा पनि छैन, प्रधानमन्त्री फेरिने कुरा पनि छैन,
तर मान्छेहरूले त यो हिउँदभन्दा उता काट्दैन यो गठबन्धनले भन्छन्, किनकि गठबन्धन भत्काउनलाई एउटा शक्ति लागिरहेछ भन्छन्।
होइन। त्यस्तो लाग्न त लाग्छ,
अब छिमेकीलाई पनि त्यति नरुचाएको, इन्डियाले चाहिँ केपी ओलीलाई त्यति धेरै नरुचाएको पनि भन्छन् होइन। जस्तो यताबाट निमन्त्रणा पठाउँदा पनि इन्डियाले चाहिँ त्यो निमन्त्रणा बारेमा आउँछु आउँदिनँ केही पनि भनेन, उताबाट नै आएन।
नरुचा पठाएन यस, त्यो हो सही कुरा हो, सही कुरा हो, सही कुरा हो, सही कुरा हो।
त्यसैले गर्दाखेरि भित्रभित्र यो एक्सर्साइज भइरहेछ भन्ने कुरा आइरहेछ नि त।
तपाईँको चाहिँ के छ भने अहिले आरजु देउवाजी जाँदाखेरि पनि एउटा एजेन्डा त्यो पनि थियो, भित्री एजेन्डा कि चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणको लागि चाहिँ एउटा उनीहरूसँग त्यो पूर्व तयारी भनौँ न, पूर्व तयारी उनीहरूले चाहिँ एउटा ग्राउन्ड बनाउने भनौँ होइन, एउटा अलिकति माहौललाई अलिकति वार्म अप गर्ने, अब चाहिँ अलि त्यो उनलाई निमन्त्रणा गर्नलाई उनीहरूलाई मनाउने सम्झाउने भनौँ न एक किसिमले, त्यसको लागि त्यो वातावरण बनाउनको लागि पनि थियो उनको।
हो हजुर,
तर त्यसमा पनि उनी सफल भएनन् भनौँ न एक किसिमले। तपाईँले उठाएको कुरा ठिक हो वास्तवमा। त्यसले के देखिन्छ भन्नलाई भने इन्डियाले त्यति वार्म welcome चाहिँ गरेको छैन यो केपी ओलीलाई भन्ने कुरा त प्रश्न देखियो। र अर्कोतिर फेरि के छ भन्नलाई भने चाइनासँगको पनि, चाइना पनि अलिक एक किसिमले भन्यो भने चाइनाले त रियाक्ट चाहिँ गर्दैन, रियाक्ट नगरे पनि उनीहरू अब चाहिँ मतलब क्वाइट डिप्लोमेसी हो उनीहरू त, क्वाइट डिप्लोमेसी उनीहरू त पहिलेदेखि नै के छ भने अब चाइना क्वाइट डिप्लोमेसी एक किसिमले चिसो सम्बन्ध चिसिँदै गएको छ, चिसिँदै गएको छ।
चीनसँग पनि सम्बन्ध बिग्रिँदै गएको छ अहिले।
चीनसँगको अहिले होइन, अलि अगाडिबाटै एक किसिमले चाहिँ सम्बन्ध चिसै छ। उनीहरूको चाहिँ त्यो बिआरआई कार्यान्वयन गर्नेतिर अग्रसर भएन भन्ने कुरा पनि छ। र चाइनाले कतिपय चाहिँ योजना उनीहरूले अघि प्रस्ताव गरेको या उनीहरूले यो गरिदिन्छु भनेर कमिटमेन्ट गरेका चाहिँ कतिपय योजनाहरूमा यता सरकारको तर्फबाट हुनुपर्ने पहल कदमी भएन भनेर गुनासो पनि छ, गुनासो छ। एक किसिमले कस्तो छ भन्नलाई भने चाइनालाई उही एउटा चाहिँ सामान्य कर्सी मात्रै राखेको छ। नेपालले सामान्य चाइनालाई त्यति चाहिँ मतलब महत्त्व नदिएको अथवा एउटा सामान्य कर्सी मात्रै राखेको, एउटा चाहिँ मतलब एउटा उसमा हाई हेलोको सम्बन्ध जस्तो मात्रै बाँकी राखेको जस्तो देखिन्छ।
यो सरकारले पनि त्यही गरिरहेछ,
यो सरकारले झन् गर्ने नै भयो। किन भन्नालाई
किनकि यो सरकारले त बरु बिआरआईमा कङ्ग्रेसले पनि हामी अगाडि बढाउँछौँ भनेर चीनसँग के अरे प्रतिबद्धता गरेको देखियो। अब एमालेका ओलीले पनि बिआरआई अगाडि बढाउने प्रक्रियामा छ भन्दैछन्।
यही वास्तवमा के छ भन्नलाई भने नेपाली काङ्ग्रेसको त कुरा मात्रै हो,
यो सरकारले त छिमेकीसँगको सम्बन्ध झन् राम्रो बनाउँदै गइरहेछ भन्ने पनि एउटा विश्लेषण छ नि, जस्तो भारतमा गएर त्यो सम्मान, त्यसो चीनसँग पनि बिआरआईलाई अगाडि बढाउने भनेपछि त यो छिमेकीसँगको सम्बन्ध बिग्रेको सम्बन्ध अब सुधार्ने प्रक्रियामा छन् पनि भन्छन्, के छ?
बढाउने सम्बन्ध बिग्रेको हाम्रो भारतसँग मात्रै हो। भारतले हामीलाई धेरै न्याकेको, अब हामीले त्यसलाई चाहिँ नि आया आथु नगरिकन सहेर बसेको, उसले न्याक्नसम्म न्याकिरहेछ।
अब आरजूको भ्रमणपछि त्यो अलिकति सुधारमुखतिर गएको हो,
जाला आर्जुको भ्रमणले चाहिँ होइन, उनीहरूले आफैले छिमेकीहरूसँगको सम्बन्ध र व्यवहारमा हाम्रो व्यवहार पुनर्विचार गर्नुपर्छ, यो हाम्रो चाहिँ नीतिमा परिमार्जन गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू करिब करिब एकमत भए हुनाले अब आशा गर्ने ठाउँ चाहिँ त्यहाँबाट हो। किनभने उनीहरू के छन् आर्जुको भ्रमणले चाहिँ इन्डियालाई त्यत्रो प्रभाव पार्ने, इन्डियाको चाहिँ नीतिमै प्रभाव पार्ने, उनीहरूको सोचमै प्रभाव पार्ने, उनीहरूको दृष्टिकोणमै प्रभाव पार्ने सम्मको त हाम्रो के हुन्थ्यो र?
त्यस्तो त हुँदैन।
त्यस्तो त हुँदैन, त्यो त सम्भावनै छैन। तर उनीहरू आफैले पुनर्विचार गरेको भन्ने कुरा चाहिँ यो 3 महिना अगाडिबाटै भइसकेको हुनाले र अब त्यो कुरामा चाहिँ उनीहरू आफैले हाम्रो दबाबमा हामीले गर्दै हुन्थ्यो भनेर हाम्रो अनुरोधमा भएको चाहिँ होइन, त्यो उनीहरूको आफैले नै महसुस गरेर आफैले सेल्फ रियलाइजेसनबाट भएको कुरा हो त्यो।
छिमेकीसँगको भारतको सम्बन्ध पनि कससँग पनि त्यति धेरै राम्रो देखिएन। अब सायद भारतले त्यही भएर पनि नेपाल अलिकति महत्त्व दिएको हो कि।
त्यो एउटा कारण मैले अघि पनि भने वास्तवमा, किनभने उनीहरू आफैले पुनर्विचार गर्ने भएका देखियो र गरेको पनि देखियो। त्यसले गर्दाखेरिमा यो अब तपाईँले जुन कुरा भन्नुभयो, अब चीनसँगको चाहिँ के छ भन्नु भने नेपालले चीनलाई चाहिँ एउटा चाहिँ मतलब एउटा सामान्य उसमा मात्रै राखेको छ, गाढा सम्बन्ध बनाउने, चीनसँग धेरै नजिक हुने अथवा गाढा सम्बन्ध बनाउने, एउटा चाहिँ मित्र, एउटा चाहिँ बडो भरोसा लागेको उसको र हाम्रो बिचमा चाहिँ म चाहिँ हाम्रो हरेक समस्यामा चीनसँग चाहिँ हाम्रा चाहिँ सम्बन्ध विमर्शहरू भइरहने, आदान प्रदान भइरहने। अब यस्तो किसिमको चाहिँ मतलब त्यति निकटतम र गाढा सम्बन्ध हामीले बनाएनौँ। चीनलाई चाहिँ हामीले अलिकति दूरी बनाएर किन राख्यौँ भनेदेखि चीनसँग हाम्रो सम्बन्ध चाहिँ हामीले एक पाइला अगाडि बढायौँ भनेदेखि अब अमेरिका पनि सशङ्कित हुन्छ, भारत पनि सशङ्कित हुन्छ। बरु हामीलाई चाहिँ के छ भन्दा भने भारतलाई नै सशङ्कित गराउनु छैन, अमेरिकालाई नै सशङ्कित गराउनु छैन, हामीलाई यिनीहरू चाहिन्छ। चाइना बरु चाहिँ म चाहिँ रहिरहोस् भइरहोस्, चाइनाले हामीलाई चाहिँ म चाहिँ कुनै हैरानी नै गर्दैन, यहाँ क्या पनि छैन, दुःख दिया पनि छैन, ठिकै छ चलिरहोस् भन्ने किसिमले यस्तो किसिमले हाम्रो चाहिँ सम्बन्धहरू, कुटनीतिक सम्बन्धहरू, व्यवहारहरू, चाइनासँगको व्यवहार यसरी चलिरहेको छ।
चीनसँग सम्बन्ध त्यही भएर त्यति धेरै अगाडि बढाउन चाहन्न नेपाली सरकार नेता
चाहँदैन भन्दा पनि परिस्थिति नै अब यस्तो ठानेका छन् के भने हामी यहाँका हाम्रा चाहिँ नेताहरू अब भनौँ एक किसिमको लम्पसारवादी भनौँ न, लम्पसारवादी नै छन्। विशेष गरेर साउथ ब्लक, इन्डिया सरकारको साउथ ब्लकमा त लम्पसारै पर्ने नै हुन् र त्यसले गर्दाखेरिमा इन्डियालाई चाहिँ ऊ हुने, इन्डियाले चाहिँ नरुचाउने कुराहरू, इन्डियाले नरुचाउने कुराहरू यिनीहरूले बरु राष्ट्रलाई क्षति पुर्याएर भने पनि इन्डियालाई चाहिँ रिझाइराख्नुपर्छ।
इन्डियाको अगेन्स्टमा जान सक्दैनन्।
यसमा जान नसक्ने मात्र होइन, उसलाई रिझाइराख्नुपर्छ भन्ने,
त्यसैले यो कालापानी लिम्पियाधुरा चाहिँ
हो त। त्यो हो। तपाईँको चाहिँ हाम्रो चाहिँ 116 राष्ट्रले अनुमोदन गरेको शान्ति क्षेत्र प्रस्ताव हेर्नुहोस् त, 116 राष्ट्रले अनुमोदन गरेको तपाईँको इपिजीको प्रतिवेदन हेर्नुहोस् त, इपिजीको प्रतिवेदन उनीहरूकै मान्छे बसेर बनाएको होइन र इपिजीको प्रतिवेदन हेर्नुहोस् त। इन्डियाले चाहिँ हामी के बोल्न सक्छौँ, जबकि यसमा त बोल्ने ठाउँै छैन इन्डियाले त त्यो नाका 40
इपिजी त नेपाली जनतालाई पनि थाहा छैन के छ त्यसमा भनेर।
के को
इपिजी त नेपाली जनतालाई पनि थाहा छैन त्यो प्रस्तावमा के छ भनेर,
अलिअलि त थाहा छ, किनभने
त्यही पनि सार्वजनिक त गरेको छैन नि त।
सार्वजनिक त अब गरेको छैन, सार्वजनिक नभए पनि अब यो कुरा एकदमै थाहा नपाएकै कुरा पनि होइन, किनभने त्यहाँ भएका कुराहरू अलिअलि हामीहरूलाई थाहा छ, किनभने त्यहाँ बसेका नेपालीहरू पनि, नेपाली प्रतिनिधि पनि बसेका थिए, उनीहरूबाट हामीले केही न केही कुराहरू त लिएकै छौँ, के के भएको छ, अब कहाँ पुगेर टुङ्गिएको छ, त्यो कुराहरू हामीलाई थाहा छ।
अब गठबन्धनको कुरा गर्दाखेरि चाहिँ यो गठबन्धन जसरी भन्नुभयो, बरु चीनसँगको चीनलाई त्यति धेरै महत्त्व नदिएर अमेरिकालाई र भारतलाई महत्त्व दिने खालको चाहिँ सरकार बन्छ भनेर होइन, र यो सरकार पनि त्यही हो कि किन फेरि यही हो भनेपछि किन गठबन्धन परिवर्तनका कुरा आउँछन् त?
होइन, गठबन्धनको परिवर्तनको कुरा खै अब कताबाट आइरहेछ कुनै, मैले चाहिँ नि खास चाहिँ म चाहिँ त्यसलाई त्यो अहिले त्यो छैन, बाहिर बाहिर मात्रै छ त्यो।
त्यसो भए यो जसरी नेपालमा चाहिँ सरकार परिवर्तन हुँदा गठबन्धनमा फेरबदल आउँदाखेरि त जसरी मान्छेले आशंका गर्छन् नि कुन राष्ट्रले बनाइदियो, इन्डियाले बनाइदिया हो कि अमेरिकाले बनाइदिया हो कि चीनले बनाइदिया हो कि यो युरोपियन शक्तिले बनाइदिएको हो कि भन्ने हल्ला जुन हुन्छ, यो सरकारलाई चाहिँ अमेरिकाले बनाइदियो भनेर जुन हल्ला चलिरहेछ नि त के छ यसमा?
हो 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 हो। अब यसो छ, अमेरिकाले बनाएको भनेर अमेरिका चाहिँ मतलब के छ भने त्यहाँसम्म त्यति चाहिँ मतलब अब यहाँ दिनदिनै सरकार फेरबदल त्यहाँ त्यतिसम्ममा भित्रैसम्म पस्दैन अमेरिका होइन, उनीहरू खास खास एजेन्डाहरूमा मात्रै उनीहरूको चासो हुन्छ। उनीहरूको खास खास एजेन्डामा उनीहरूले जस्तो अब भनौँ न सोभियत रुसले युक्रेनमा हमला गर्यो, नेपालले 4 घन्टाभित्र चाहिँ विज्ञप्ति निकाल्यो, त्यो अमेरिकाको लाइनबाट भयो नि। अमेरिकाको लाइनबाट चाहिँ खास खासमा मात्रै उसले चासो राख्ने, खास खासमा मात्रै। नेपालमा चाहिँ कम्युनिस्टहरू बढ्यो भन्ने उसको चिन्ताको विषय हुन्छ, त्यो एउटा खास विषय हो। नेपालमा कम्युनिस्टहरू चाहिँ बढेर गएको कुरामा उसले चाहिँ यो विषयलाई उठायो उसले होइन। अब त्यस्तै अब चाहिँ अब एमसिसी चाहिँ म चाहिँ अब एक किसिमले हस्ताक्षर भइसकेको फेरि रोक्न खोजेको कुरामा उसले अलिकति त्यसलाई गम्भीरतापूर्वक लियो होइन, प्रेस्टिज इस्यु बनायो भनौँ न। अब यस्ता यस्ता खास खास विषयहरूमा चाहिँ हो, नत्र भने सरकारको चाहिँ म चाहिँ यो झिक्ने र त्यो झिक्ने त्यो राख्ने र यो झिक्ने कुराहरूमा उनीहरू त्यति बढी चाहिँ भित्रै पसेर त्यतिसम्म चाहिँ गर्दैनन् जति इन्डियाले गर्छ। तर चाहिँ कुरा के छ भने यो
जस्तो अब माओवादीका प्रचण्डले पनि के भन्नुभयो भने हसिनालाई जुन शक्तिले निकाल्यो त्यही शक्तिले मलाई निकाल्यो भनेर भन्नुभयो। जस्तो अमेरिकाले चाहिँ मलाई निकाल्यो, किनभने एसपिपी र स्टारलिङको कुरा पनि आयो। जस्तो स्टारलिङ स्टेसन र एसपिपी सम्झौता अगाडि नबढाउँदा मैले चाहिँ म फालिनु पर्यो। अब यो गठबन्धन चाहिँ त्यसैलाई अगाडि बढाउनुको लागि बनेको भन्छन् नि त।
अब हेर्नुहोस् उहाँले भनेको कुरामा चाहिँ अब सत्यता देखिँदैन। जस्तो एउटा के छ भन्नलाई म तपाईँलाई भन्छु, मैले चाहिँ एमसिसीको फाइल हेरेको छु अर्थ मन्त्रालयमा, एमसिसीको फाइल हेरेँ।
हेर्दाखेरि के देखिन्छ भन्नालाई भने माओवादीले नै एमसिसी ल्याउनको लागि, एमसिसी परियोजना ल्याउनको लागि सबभन्दा बढी चाहिँ मतलब सुरु गरेकै, कुरा निकालेकै, ल्याउनु पर्यो भनेकै उसैले हो, सुरु गरेकै उसैले ल्याउन माओवादीले नै हो।
माओवादीले नै।
त्यो बेला चाहिँ माओवादीकै बाबुराम भट्टराईजी, त्यो बेला माओवादीले नै बनाएको, माओवादी पार्टीले नै बनाएको प्रधानमन्त्री हुनुहुन्थ्यो माओवादी। बाबुराम भट्टराईजी माओवादीको चाहिँ सेकेन्ड लिडर हुनुहुन्थ्यो, सेकेन्ड होइन, सेकेन्ड हैसियतमा। अनि त्यो बाबुराम भट्टराई माओवादी पार्टीले नै बनाएको प्रधानमन्त्री, माओवादी पार्टीकै तर्फबाट बनेको प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। र उहाँलाई पार्टीले नै यो चाहिँ एमसिसी परियोजना ल्याउनु पर्यो भनेर पार्टीले उहाँलाई निर्देशन दिएपछि उहाँ लाग्नु भएको मैले हेरेको छु, मैले त फाइलै हेरेको कुरा हो होइन। अनि अर्को कुरा त्यो चाहिँ मतलब उहाँले प्रयास गर्नुभएको देखिन्छ र त्यो प्रयास चाहिँ नि के छ भन्नलाई भने अनि उहाँले पठाएको भनौँ न, त्यो चाहिँ मतलब त्यसको लागि गरेको प्रयासहरू व्यर्थ भए, त्यसलाई चाहिँ डिनाइ गरियो, उताबाट डिनाइ गरियो। एमसिसीको लागि चाहिँ बाबुराम भट्टराईजीले जुन पठाउनु भयो त्यसलाई इन्कार गर्यो, अमेरिकाले इन्कार गर्यो। पछि फेरि चाहिँ पठाएको छ, फेरि पठायो, दोस्रोचोटि पनि इन्कार गरेको छ, तेस्रोचोटि फेरि पठाएको छ, तेस्रोचोटि पनि इन्कार गरेको छ र चौथोचोटिमा आएर बल्ल चाहिँ स्वीकार गरेर प्रपोजल पठाउनुहोस् भनेको छ। भनेपछि धेरै मुस्किलले धेरै प्रयास गर्ने को रहेछ त, माओवादीले प्रयास गरेको छ एक। दोस्रो कुरा त्यो बेलामा सरकारमा कहिले चाहिँ कृष्णबहादुर महरा अर्थमन्त्री भएको छन्, कहिले चाहिँ कृष्णबहादुर महरा परराष्ट्र मन्त्री भएको छन्। उनले परराष्ट्र मन्त्री हुँदाखेरि पनि त्यो एमसिसी परियोजना ल्याउनको लागि लेखेको पत्र मैले देखेको छु। उहाँ कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरिमा उहाँले लेखेको पत्र पनि मैले देखेको छु एमसिसी परियोजना ल्याउनको लागि। त्यति मात्र होइन, वर्षमान पुन अनन्त अर्थमन्त्री हुँदाखेरिमा यो एमसिसी परियोजना ल्याउनको लागि उहाँले लेखेका पत्र पनि मैले पढेको छु। भनेपछि तपाईँको चाहिँ अहिले आएर त्यति मात्रै होइन, पछि चाहिँ मन्त्री प्रचण्ड प्रधानमन्त्री हुनुभयो, प्रचण्ड प्रधानमन्त्री हुनुभयो। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यो चाहिँ कति कति करिब फाइनल भएर फाइनल भयो, पुरा फाइनल भएर मस्यौदै तयार भयो। मस्यौदा एउटा एग्रिमेन्ट भनौँ, सम्झौताको मस्यौदा तयार भएर मस्यौदा तयार गर्ने, त्यसलाई फाइनल गर्ने को त फाइनल गरेर क्याबिनेटबाट त्यो फाइनल क्याबिनेटबाट पास गर्ने प्रचण्डजी प्रधानमन्त्रीबाट फाइनल भयो र क्याबिनेटबाट त्यो फाइनल सम्झौताको चाहिँ मस्यौदा फाइनल गरिकन क्याबिनेटबाट पास पनि भयो। त्यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भयो। र के भयो भने लगत्तै अनि त्यो बेलामा के भयो त भने सम्झौताको डेट चाहिँ पर सर्यो, सम्झौता गर्ने हस्ताक्षर गर्ने डेट पर सर्यो। अनि डेट पर सरेको हुनाले अनि प्रधानमन्त्री त्यो बेलामा चेन्ज भए र शेरबहादुर देउवाजी आउनुभयो। हेर्नुहोस् है यहाँ, त्यति मात्रै कारणले त्यो चाहिँ डेट सरेको मात्रै कारणले यता चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्न गएको, उनी अर्थमन्त्री भएर गर्न गएको कारण चाहिँ त्यसरी परेको र त्यो जम्मै टुङ्ग्याउने, जम्मै ल्याउन प्रयास गर्ने, हत्या हालेर ल्याउने, अनि त्यहाँसम्म फाइनलसम्म पुर्याउने जम्मै प्रचण्डहरूले गरेका छन्, जम्मैले गरेका छन्। अब अहिले आएर हेर्नुहोस् त एक कुरा, म त मैले हेरेँ हुनाले, मैले त फाइल हेरेँ हुनाले भनिरहेको छु, जम्मै गरिसकेका छ उहाँले हो, जम्मै ल्याएकै उहाँहरूले हो, उहाँहरूले ल्याउने। अहिले आएर चाहिँ नाना थरी कुरा गर्ने, अब चाहिँ यस्तो भ्रमका कुरा गर्ने, सत्यलाई ढाकछोप गरेर कुरा गर्ने, यो चाहिँ वाहियात कुरा हो यो।
ठिक छ। अब यो जुन आरजु देउवाको कुरा गऱ्यौँ हामी, महिला प्रधानमन्त्री भविष्यको भनेर कति मान्छेहरूले आकलन गरिरहेछन् होइन।
हजुर,
अब साँच्चै आरजु देउवाको त अब तपाईँले भने जस्तो, अब अरूले भने जस्तो पार्टीमा खासै योगदान त छैन होइन।
छैन सर।
देउवाको पत्नी भएकै कारणले उनी महिला प्रधानमन्त्री बन्ने हुन् अब?
नेपालमा भारतमा पनि देखियो, नेपाल भारतमा चाहिँ प्रायः गरेर यस्तो छ। अब विकसित देशहरूमा त्यस्तो छैन। विकसित देशहरूमा अनि त्यहाँमा चाहिँ के छ भन्नालाई पनि मेरिटोक्रेसी भन्छ कि उनीहरू कहाँ मेरिटोक्रेसी भन्छ होइन, मेरिटोक्रेसी छ उनीहरूको कहाँ। मेरिटोक्रेसी भनेपछि चाहिँ के छ भने जो योग्य छ, जो सक्षम छ होइन, जो लायक छ, अनि त्यसलाई चाहिँ पद दिनुपर्छ, जिम्मेवारी दिनुपर्छ भन्ने मेरिटोक्रेसी छ पश्चिमतिर, पश्चिमा कन्ट्रीहरूमा, विकसित देशहरूमा त्यो छ। अब हामी कहाँ नेपाल भारतमा चाहिँ के छ भन्नलाई भने यो चाहिँ अब आफ्नो सत्तामा आफ्नो प्रभाव जमाउने एउटा सामन्ती खालको के, अनि तिनीहरूका सन्तान पनि त्यही अनुसारको त्यो सत्ताको चाहिँ मतलब हालिमुहालीमा उनीहरू पनि सत्ताको हालिमुहालीमा बस्ने, अनि उनीहरू नै अघि सर्ने, अनि सबैले चाहिँ त्यो सत्तावानको चाकरी गर्ने, सत्तावानलाई रिझाउने, सत्तावानलाई देवत्वकरण गर्ने, सत्तावानलाई, अनि त्यसपछि ऊ ठुलो मान्छे हुने, सत्ताको केन्द्रमा रहने र उसकै सन्तान परिवारले नै जाने के त्यो किनभने सबै चाहिँ नि त्यो नतमस्तक हुने, सबै चाहिँ मतलब सत्तावानको नतमस्तक हुने, यो नेपाल भारतमा त्यो चलन छ। त्यो चलन अनुसार चाहिँ हुने कुरा हो। यो चलन अनुसार यो चलन हामी कहाँ घिनलाग्दो चलन, खराब चलन, दूषित चलन हामी कहाँ पनि छ, इन्डियामा पनि छ। यो खराब चलन हो।
भनेपछि आरजु देउवा भविष्यमा प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री हुन्छन्
सम्भावना त्यो देखियो। तर मैले अघि भने वास्तवमा यो चाहिँ के छ भन्नाले भने यसरी विरासतमा, पारिवारिक विरासतमा होइन, यसरी चाहिँ मतलब के छ भने शेरबहादुर देउवा को अब एक किसिमले भनौँ भने उनी अब विस्थापित हुने बेला भयो उमेरले पनि होइन, त्यसले गर्दाखेरिमा उनको ठाउँमा चाहिँ आफ्नै श्रीमतीले राखेर देख्नु भएन बिहारमा लालु यादवले के गरे त, राबडी देवी भन्ने बिचरी त्यो चाहिँ गृहिणी, शुद्ध गृहिणी मुख्यमन्त्री बनायो त लालु यादव बिहारमा, इन्डियाको बिहारमा तपाईँको चाहिँ लालु यादव त्यहाँ उनलाई के पर्यो भने उनलाई चाहिँ मतलब केस पर्यो। लालु यादव मुख्यमन्त्री पटक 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 मुख्यमन्त्री हुँदै आएको हो लालु यादव, उनलाई चाहिँ केस पर्यो। केस परेपछि अनि त्यहाँबाट उनले चाहिँ मतलब उनी त अब चुनाव लड्न नपाउने भए, चुनाव लड्न नपाउने भएपछि अनि अरूलाई किन जान दिने भनेर बिचारी शुद्ध गृहिणी राबडी देवी, राबडी देवी भने शुद्ध गृहिणी हो क्या, त्यसलाई चाहिँ राजनीतिमा के पनि थाहा थिएन। अनि ल चाहिँ म छु नि त पछाडि सँगसँगै म बसेर म हस्ताक्षर पो गर्न मिलेन, कुर्सीमा बस्नु पो म मिलेन, पदमा नियुक्त हुन पो म मिलेन, तर यिनीसँग सँगसँगै म हुन्छु क्या, म हुन्छु भन्दै उनलाई अगाडि सारेर मुख्यमन्त्री भयो। तमासा हेर्नुहोस्, यस्तो तमासा नेपाल भारतमा हुन्छ। त्यसले गर्दाखेरिमा अब यो त अब के छ भने त्यो हिसाबले त उनी राबडी देवी जस्तो त होइन, यिनी त वास्तवमा अब अलिकति पढे लेखेकी, अब भनौँ न अब देश विदेश चाहिँ यसो चाहिँ पुगेकी, अलिअलि बुझेकी पनि अब त्यसले गर्दाखेरिमा अब त्यो तिनीभन्दा त अब उनै छ होइन। सोनिया गान्धीकै हेर्नुहोस्, सोनिया गान्धी अब त्यही चाहिँ पारिवारिक विरासतकै कुरा हो होइन। अब यसरी चाहिँ वास्तवमा के छ भने नेपाल भारतमा चाहिँ यो एउटा दूषित परम्परालाई कसरी रोक्ने हो, तर तपाईँले भने जस्तो सम्भावनातिर लाँदैछ,
भनेपछि प्रधानमन्त्री ढिलो चाँडो को सम्भावना छ।
को सम्भावनातिर लाँदैछन्, त्यतातिर बनाउँदैछन्, तयारी गर्दैछन्
अब ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
होइन। अर्थ त के भन्नु र, तर अब कुरा के छ भन्नलाई भनेदेखि अब यहाँ अलिकति मान्छेहरूले के भनिराखेका छन् भने जनताको भोइसमा बङ्गलादेशमा चाहिँ म चाहिँ शेख हसिनालाई त्यहाँबाट हटाएपछि, हटिनपछि तिनलाई विस्थापित गरेपछि अनि त्यही स्थिति अब नेपालमा हुन्छ भन्ने किसिमले चाहिँ यहाँ मैले सुनिरहेको छु। अब अलिकति हामीले बुझ्नुपर्छ, शेख हसिनालाई हटाउन अमेरिका कसरी लागेको थियो। अब पाकिस्तान त तपाईँको चाहिँ शेख हसिनालाई हटाउँदाखेरिमा सबभन्दा तुरुन्तै खुसियाली, देशभरि खुसियाली पाकिस्तानमा, र इन्डिया के अरे अमेरिका नै लागेको हो, अमेरिका नै लागेको हो चाहिँ मतलब उनलाई हटाउनलाई। अब अमेरिका बेसरी लागेको थियो, त्यो कुरा सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर अब कुरा के छ भने त्यसरी नगरौँ तुलना गर्ने हो भनेदेखि हामीले श्रीलङ्कासँग गरौँ।
श्रीलङ्का जस्तै बनाउने नेपालमा
हो, श्रीलङ्का जस्तै, किनभने श्रीलङ्कामा चाहिँ बाह्य शक्ति लागेको होइन, त्यहाँ चाहिँ भित्र जनता आफै स्वतःस्फूर्त, जनता स्पोन्टेनियसली हो, त्यहाँ चाहिँ स्पोन्टेनियसली नै हो, त्यहाँ चाहिँ स्वतःस्फूर्त नै भएको हो। त्यहाँ चाहिँ कुनै बाह्य शक्ति एक्सटर्नल फ्याक्टर्सहरूले काम गरे होइन, त्यहाँ चाहिँ त्यो स्वतः भएको, जनता आफै तातेर भएको हो। र त्यसले गर्दाखेरिमा त्यहाँ हिंसा पनि खोइ त हिंसा त भएन, हिंसा त थिएन। त्यहाँ एउटा चाहिँ मतलब सबभन्दा भ्रष्ट, अति भ्रष्ट खुङ्खार चाहिँ मतलब त्यो खन्चुवा एउटा मन्त्री झ्याप्प भेट भयो, आन्दोलनकारीहरूले झ्याप्प भेट्न छ, त्यही पनि त उनीहरूले अर्थ त गरेन। त्यहाँ चाहिँ लुगासुगा खोलेर एउटा पानी ट्याङ्की चोपल दिए र अनि उसलाई चाहिँ आफ्नो सबै गरेका काला कर्तुतहरू के के गरेको थियो त्यो अहिले भन्ने जनताको अगाडि भने होइन। तर उनीहरूलाई चाहिँ अरू हिंसा त गरेन, हिंसा त त्यहाँ गरेन। भनेपछि श्रीलङ्कामा चाहिँ के छ भने कमसेकम चाहिँ के छ भने यहाँ त हेर्नुहोस् त के गरेको थियो शेख हसिना हिँडेपछिको, शेख हसिना हिँडेपछि बङ्गलादेशमा त्यस्तो भयङ्कर विभत्स हिंसा, अत्यन्त क्रूर बर्बरता देखायो तिनीहरूले, अब चाहिँ अहिलेसम्म पनि देखाइरहेको छन्। त्यो चाहिँ वास्तवमा त्यतिसम्म घिनलाग्दो त्यहाँ श्रीलङ्कामा त भएन एक। अनि उनीहरूको एक्सटर्नल फ्याक्टरले गराएको भयो त्यो बङ्गलादेशमा, श्रीलङ्कामा आफै भित्रैबाट जनताबाट, भित्रैबाट जनताको भित्रैबाट आएको कुरा थियो र त्यहाँ एक्सटर्नल फ्याक्टर थिएन र हिंसा पनि भएन। त्यसले गर्दाखेरिमा हामीले उदाहरण दिँदाखेरि बङ्गलादेशको उदाहरण नदिउँ, श्रीलङ्काको उदाहरण दिउँ भनेर जनतालाई भन्न चाहन्छु। र अस्ति टुँडिखेलमा चाहिँ जुन भयो, वास्तवमा म त एक किसिमले भन्यो भने यिनीहरूलाई अब जहाँ जहाँ चाहिँ म चाहिँ यिनीहरू उपस्थित हुन्छन् त्यहाँ
हो, यो टुटी खेलमा चाहिँ यो देउबा र यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी त्यो उनीहरूको विरुद्धमा बोलेको देखियो नि त होइन? यस्तो खालको युवा चाहिँ अब अलिकति अगेन्स्टमा बोल्न थालेका छन् होइन? यो के हो, यो विरोधको यो झिल्को हो?
हो मुखर भएर आए, हो विरोधको झिल्को हो, विरोधको झिल्को हो। तर चाहिँ विरोधमा आउने, विद्रोहमा आउनेहरूले एउटा कुरा सोच्नुपर्छ, अत्यन्त जिम्मेवार हुनुपर्छ, गम्भीर हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, अत्यन्त व्यवस्थित हुनुपर्छ। त्यसमा फेरि अलिकति चाहिँ अव्यवस्थित हुने, छाडा हुने, अराजक हुने भयो भने घिनलाग्दो हुन्छ त्यो बेला फेरि। त्यसले गर्दाखेरिमा उनीहरू झन् व्यवस्थित हुनुपर्छ, झन् कल्चर हुनुपर्छ, झन् सुसंस्कृत हुनुपर्छ। विद्रोहको चाहिँ शैली, विद्रोहका कार्यहरू अझै सभ्य, शिष्ट, अझ उन्नत भएर देखा पर्नुपर्छ। त उनीहरू चाहिँ विद्रोही शक्तिहरू छाडा हुने, भल्गर हुने, जथाभावी गर्ने भयो भनेदेखि त्यो अत्यन्तै घिनलाग्दो भएर जान्छ, झन् घिनलाग्दो भएर जान्छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा कतिको चाहिँ सेन्सिटिभ हुन्छन्, कतिको ख्याल गर्छन्, ख्याल गरेनन् भने यो त खपि नसक्ने देशको लागि दुर्भाग्य हुन्छ।
ठिक छ, हवस् त तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।